हरे कृष्ण सबैजनालाई। आज चाहिँ हामीहरू एउटा एकदम सुन्दर विषयमा र एकदम छोटकरीमा चाहिँ अलिकति केही चर्चा गर्नेछौँ। के हामीलाई क्रोध गर्नुपर्ने कुनै आवश्यकता छ र? र यदि क्रोध गर्नुपर्ने कुनै आवश्यकता छ भने कस्तो अवस्थामा चाहिँ त्यो क्रोध गर्नुपर्ने हो, त्यसको बारेमा चाहिँ अलिकति बुझौँ। जसरी हामीलाई वासरुम जानुपर्छ हैन, र वासरुम गएपछि चाहिँ हामीहरू रिल्याक्स भएर आउँछौँ, त्यसरी नै के क्रोध गरेपछि हामी रिल्याक्स हुन्छौँ र? पक्कै पनि हुँदैनौँ। त्यसै कारणले हामीले एउटा कुरा के बुझ्नु पर्यो भने क्रोध गर्नुपर्ने कुनै पनि आवश्यकता छैन, तर कुनै कुनै अवस्थामा चाहिँ क्रोध गर्नुपर्ने आवश्यकता पनि हुन्छ। त्यस्तो अवस्था के के हो त्यो चाहिँ हामीले चाहिँ उदाहरणको रूपमा बुझौँ। जसरी मानिहाल्नुहोस् कि दुईटा दाजुभाइ थिए, जगाई र मधाई। र मधाईले चाहिँ नित्यानन्द प्रभुको चाहिँ टाउकोमा हान्नुभयो र यो देखेर चाहिँ चैतन्य महाप्रभु चाहिँ क्रोधित हुनुभयो र उहाँलाई दण्ड दिन खोज्नुभयो। यहाँ चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने चैतन्य महाप्रभु जो स्वयं भगवान श्री कृष्णकै अवतार हुनुहुन्छ, उहाँ चाहिँ किन क्रोधित हुनुभयो? उहाँ चाहिँ भक्तको माथि प्रहार सहन गर्न सक्नु भएन वा उहाँले अन्याय सहन गर्न सक्नु भएन वा अधर्म हेर्न सक्नु भएन। त्यस्तो अवस्थामा चाहिँ उहाँ क्रोधित हुनुभयो र यस्तो अवस्थामा चाहिँ क्रोधित हुनु आवश्यकता पनि हुन्छ। अर्को उदाहरण लिउँ हामीहरू, हनुमानजी जो चाहिँ रामजीको परम भक्त हुनुहुन्छ र उहाँलाई चाहिँ रामजीको परम भक्तको रूपमा पुजिन्छ पनि। के उहाँले कहिले क्रोध गर्नु भएन? उहाँले पनि क्रोध गर्नुभएको थियो। उहाँले चाहिँ क्रोधको वेगमा चाहिँ पुरा लङ्कालाई जलाउनु भएको थियो। र यहाँ हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने उहाँले आफ्नो कुनै स्वार्थको लागि चाहिँ लङ्का जलाउनु भएन, उहाँले चाहिँ स्वयं भगवान रामजीको सेवाको लागि चाहिँ लङ्का जलाउनु भयो। यस्तो अवस्थामा क्रोध गर्नुपर्ने आवश्यकता हुन्छ। र तेस्रो उदाहरण लियौँ हामीहरू अर्जुनको। सुरुमा चाहिँ कुरुक्षेत्रमा अर्जुनले चाहिँ युद्ध गर्न चाहेन, तर भगवान श्रीकृष्णले चाहिँ अर्जुनलाई भगवद्गीताको ज्ञान दिएर र अर्जुनको धर्म के हो, कर्तव्य के हो त्यो बुझाएर चाहिँ उहाँले अर्जुनले चाहिँ लास्टमा चाहिँ युद्ध गर्यो र बिना क्रोध बिना चाहिँ युद्ध सम्भव थिएन। र यसरी भगवानको सेवाको लागि, भगवानको आज्ञाको लागि यहाँ पनि क्रोध गर्ने चाहिँ आवश्यकता हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यस्तो अवस्थामा चाहिँ यदि क्रोध गर्यो भने त्यो चाहिँ एकदम राम्रो भन्नु या आवश्यकतावाला क्रोध हो भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। हरे कृष्ण।